बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। नमस्ते, आज पनि जनता को आवाज लिएर तपाईहरुको सामु प्रत्यक्ष प्रसारणमा उपस्थित भइसकेको छु। तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनबाट तपाईहरुले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ जनता को आवाज। र तपाईले त्यसै गरेर फेसबुक, युट्युब, हाम्रो एप्स एन्ड्रोइड फोन र आइफोनमा पनि हाम्रो काष्ठमण्डप टेलिभिजन एप्स मार्फत विश्वको हरेक कुनाबाट तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ जनता को आवाज। र जनता को आवाजमा आज पनि धेरै विशेष कुराहरू लिएर म उपस्थित भइसकेको छु। र त्योभन्दा अगाडि म जानकारी गराउन चाहन्छु, आज पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई मैले प्रत्यक्ष प्रसारणमा उहाँको आवाजलाई सम्पूर्ण जनताको माझ ल्याउने कोसिस गर्नेछु। त्यस्तै गरेर पोखराबाट राहत पाएन भनेर धेरै गुनासो आएको थियो, त्यसै कारण मैले पोखराका महानगरपालिकाका मेयर मानबहादुर जीसीज्यूलाई नै मैले यहाँ प्रत्यक्ष प्रसारणमा फोन मार्फत ल्याउने कोसिस गर्दैछु। र त्यस्तै गरेर 12 पर्सौनीमा चाहिँ हाम्रो अनुरोधलाई सुनेर जनता को आवाजमा त्यहाँका जनताहरूले, पर्सौनी गाविसका जनताहरूले कल गरिसकेपछि भोला गुप्ताजीले त्यसलाई एकदम राम्रो सिरियस रूपले पहल गरेर राहत वितरण भएको छ भन्ने जानकारी आएको छ। त्यस विषयमा पनि हामी कुरा गर्नेछौँ। त्यस्तै गरेर बुटोल 11बाट धेरै कल आएको थियो, बुटोल 11मा पनि राहत पाएका छन्। र त्यस्तै गरेर पोखरामा पनि राहत पाउने हामीले चाहिँ व्यवस्था गरेका छौँ। र विभिन्न ठाउँहरूमा खाना नभएको, रासन नभएको ठाउँमा हामीले हाम्रो पहलबाट सक्दो कोसिस गरेर प्रहरीलाई भनेर हुन्छ कि या हाम्रो रिपोर्टर भाइहरूलाई पठाएर हुन्छ, ती घरहरूमा चामलहरू, रासनहरू दिने हामीले प्रयास गरेका छौँ र दिइरहेका छौँ। र त्यस्तै गरेर धनुषाबाट एकजना बहिनीले एकदमै रोएर एकदम मन दुखाएर कल गर्नुभएको थियो। म बहिनीलाई यदि टेलिभिजन हेरिरहनु भएको छ भने म आग्रह गर्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, हामी छौँ, सम्पूर्ण नेपाली तपाईँहरूको साथमा छ र सम्पूर्ण नेपालीको दुःख हो यो तपाईँको मात्र दुःख होइन। तपाईँ यदि भोको बस्नुभयो भने सम्पूर्ण नेपालीको मन दुख्ने गर्छ। त्यसै कारण हामी तपाईँको घरमा चुलो बाल्ने कोसिस गर्नेछौँ। जनता को आवाजको तर्फबाट र काष्ठमण्डप टेलिभिजन, राज्य र एस टेलिभिजनको तर्फबाट तपाईँको घरमा चुलो बल्छ, यो चाहिँ म तपाईँलाई विनम्र अनुरोध गर्छु र तपाईँलाई वचन पनि दिन्छु। र त्यस्तै गरेर आज हाम्रो माझ हुनुहुन्छ पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू र झलनाथ खनालज्यूलाई म एकपल्ट कलमा ल्याउने कोसिस गर्छु। र म तपाईँलाई के भन्छु भने, गर्न सक्नुहुन्छ, यस्तै गर्न जान्नुहोस्, बोलेर मात्र होइन, गरेर, काम गरेर देखाउनुहोस्। कसैको सेवा र कसैको भोको पेट भर्नको लागि शैली मिलाउन जरुरी छैन। उनीहरूलाई गएर भोको पेटमा छन्, उनीहरू भोको पेट छन् भने उनीहरूलाई गएर तपाईँले रासन दिनुहोस्, समाज सेवामा होमिनुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु। यसै क्रममा प्रत्यक्ष प्रसारणमा हाम्रा होनहार व्यक्तित्व, निकै नै चर्चित व्यक्तित्व, विश्वको हरेक व्यक्तिले चिन्ने व्यक्तित्व पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू हाम्रो माझ आइसक्नु भएको छ। नमस्ते।
नमस्ते।
सन्चै होइसिन्छ?
ठिक छ।
ल, आज सम्पूर्ण नेपाली जनताको तर्फबाट एस टेलिभिजन, काष्ठमण्डप टेलिभिजन र राज्य टेलिभिजन र म व्यक्तिगत दीपक खाँडको तर्फबाट 9 वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु सर तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, तपाईँको टेलिभिजन परिवारलाई र सम्पूर्ण नेपाली जनतालाई पनि मेरो तर्फबाट सुरक्षित रहन र कोरोनाका विरुद्ध एकजुट भएर लड्न साथसाथै यो नयाँ वर्षमा ठुल्ठुला अग्रगति प्रगतिहरू गर्नको लागि हार्दिक शुभकामना छ।
तपाईँ त एउटा संसदीय दलका वरिष्ठ नेता पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। आज जनताहरू, कृषकहरू रोइरहेका छन्, व्यापारीहरू रोइरहेका छन्। आज धेरै हाम्रा जनताहरू भोकै बस्न पर्ने बाध्य भएको छ। उनीहरूलाई अब ब्याङ्कको ब्याज तिर्नको लागि गाह्रो हुने, अब ब्याङ्कको ब्याज कसरी तिर्ने, अब ऋण कसरी तिर्ने भन्ने एकदमै यो उहाँहरूलाई पिर मर्का परिरहेको छ, एकदमै गुनासो पोखिरहेका छन्। जनताको आवाज चौतर्फी आइरहेको छ, यसको बारेमा केही भनिदिनुहोस् न।
होइन, अहिले सिङ्गो संसार नै महामारीबाट पीडित छ, आक्रान्त छ। सिङ्गो विश्वका जनता त्यसका विरुद्ध लडिरहेका छन्, भयाक्रान्त भएर अगाडि बढिरहेका छन्।
हजुर
नेपालमा पनि कोरोनाको प्रकोप दिनानुदिन बढेर गइरहेको छ। अब 16 जनालाई संक्रमण देखा परिसकेको अवस्था छ। त्यसो हुनाले हामी सबैले यसका विरुद्ध एकजुट भएर लड्नुपर्ने एकातिर आवश्यकता छ भने अर्कोतर्फ सरकारले कुनै पनि प्रकारका समस्याहरू भएका मानिसहरू, तहहरू, वर्गहरू आदिहरूका समस्यालाई समाधान गर्नुको लागि लचिलो भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हजुर
चाहे व्यापारीहरू हुन्, चाहे व्यवसायीहरू हुन्, चाहे उद्यमीहरू हुन्, चाहे विभिन्न ढङ्गले दैनिक काम गर्ने ज्यालादारी श्रमिकहरू हुन्, उनीहरूका समस्याहरू समाधान गर्न सरकारले अत्यन्त संवेदनशील भएर लाग्नुपर्छ र ती समस्याहरू समाधान गर्ने क्रममा राज्य छ भन्ने कुरा चाहिँ देखाउन सक्नुपर्छ।
हजुर हजुर, अहिले आफू पनि लकडाउनमा बस्नुभएको छ, तपाईँको दिनचर्या कसरी बितिरहेको छ यसा जनतालाई भनिदिनुहोस् न।
अब सधैँ सधैँ जस्तै नै हाम्रो दिनचर्या बिहान उठ्ने, त्यस पछाडि योग सोग गर्ने, एक्सर्साइजहरू गर्ने, अनि त्यस पछाडि पढ्ने, टेलिभिजन हेर्ने, पत्र पत्रिकाहरू हेर्ने र केही पढ्ने, केही लेख्ने, यस्ता कामहरू मार्फत चाहिँ दिनहरू बित्दैछन्।
हजुर हजुर
म यो अवस्थालाई अलिकति एउटा अपर्च्युनिटीको रूपमा लिन सकिन्छ कि भनेर पनि सोच्दैछु।
हजुर,
कतिपय कुराहरूमा मैले केही किताबहरू तयार गर्न सक्छु कि भनेर सोच विचार बनाउँदै अगाडि पनि बढ्दैछु।
आफ्नो व्यस्त समयको बावजुद पनि हजुरले आज जनताको आवाजमा तपाईँले आफ्नो समय निकालिदिनु भयो र अन्तिममा सम्पूर्ण विश्वभरि छरिएर बसिरहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको तर्फबाट के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण देशवासी तथा प्रवासमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कोरोनाका विरुद्ध अत्यन्त सतर्क रहेर अगाडि बढ्न, आफूलाई डिस्टेन्समा राख्न र कुनै पनि प्रकारका भिडभाड आदिबाट जोगिन र आफूलाई र समाजलाई सुरक्षित गर्ने कामहरूमा दृढतापूर्वक लाग्दै नयाँ वर्ष 77 जो हाम्रो सामु आएको छ त्यसले नयाँ सम्भावना र चुनौतीहरू लिएर आएको छ।
हजुर,
यी नयाँ सम्भावना र चुनौतीहरूलाई पक्रनको लागि हामी दृढतापूर्वक एकताबद्ध भएर अगाडि बढौँ।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर। हस्,
तपाईँको टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई अवसर दिनुभयो।
Thank you हजुर। र हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनालजी हुनुहुन्थ्यो। त्यस्तै गरेर म ढिला नगरिकन म पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीज्यूलाई पनि म फोनमा ल्याउने कोसिस गर्छु, एकपल्ट हेरौँ। र मैले अघि भन्दै थिएँ, गर्न सक्छौ भने तिमी पनि गर, गर्न सक्दैनौ भने कुरा नकाट र अर्काको खुट्टा नतान। यदि खुट्टा तान्छौ भने खालि जुत्ता मात्रै पाइन्छ। हाम्रो माझ आज पोखरा महानगरपालिकाका मेयर, एकदमै चर्चित व्यक्तित्व मेयर मानबहादुर जीसीजी हाम्रो माझ आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार हजुर,
काष्ठमण्डप टेलिभिजन, एस टेलिभिजन र राज्य टेलिभिजनको प्रत्यक्ष प्रसारण जनताको आवाजमा फेरि पनि पुनः तपाईँलाई म एकपल्ट स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले के गरिरहनु भएको छ? दिन कसरी बितिरहेको छ?
अब दिन हिजोभन्दा आज कष्टकर ढङ्गले बितिरहेको छ।
हजुर
किन भन्दा अहिले लकडाउन, मुलुकमा लकडाउन छ होइन।
हजुर
ल हाम्रो चाहिँ स्थानीय सरकारको जिम्मेवारीमा महत्त्वपूर्णमा जिम्मेवारी आएको छ। हाम्रो चाहिँ कर्तव्य निर्वाह गर्नुपर्छ भनेर हामी अब नागरिकहरूको जिउ धनको सुरक्षाको लागि हामी 24 घन्टा खटिरहेका छौँ।
हजुर हजुर। र पोखराबाट सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ 7 नम्बर वडाबाट एकदमै त्यहाँका वासीहरूले जनताको आवाजमा 3-4 दिनदेखि कल फरक फरक ठाउँबाट फरक फरक व्यक्तित्वहरूले हामीलाई कल गरिरहनु भएको थियो र हिजो पनि कल गर्नुभएको थियो। त्यो नम्बर हजुरलाई मैले प्रोभाइड पनि गरेको थिएँ, मैले दिउँसो। यसको बारेमा केही जानकारी दिनुहोस् न।
हजुर,
उहाँले राहत पाउनु भएन भने धेरै गुनासो पोख्नु भएको थियो।
अब एउटा कुरो के हो भने नि, यहाँ तपाईँहरूलाई सम्पर्क गर्नभन्दा महानगरपालिकामा हामीले सार्वजनिक गरेका छौँ, हाम्रो नम्बरहरू सार्वजनिक गरेका छौँ, हामीसँग आउनुहोस् भनेका छौँ होइन।
हजुर
त्यहाँ अब मानसिकता के रह्यो भने अहिले मिडियामा गइसकेपछि हामीले सबै कुरा प्राप्त गर्छौँ भन्ने खालको मानसिकता छोडिदिनुहोस् भन्ने कुरो अनुरोध गर्न चाहन्छु म अहिले।
हजुर
र महानगरपालिकाले गरेको के छ भन्दाखेरि कम्तीमा पनि यो पहिलो चरणको के अरे अभियान अन्तर्गत धेरै मान्छेहरू छुट्न सक्नुहुन्छ हो।
हजुर हो
छुट्न सके पनि महानगरपालिकामा सम्पर्क गर्नु, तपाईँहरूको चुलो निम्न नदिनको लागि महानगरपालिका ओरात्र खट्नेछ भनिसकेको छ होइन।
हजुर
त्यसो भएको कारणले अहिले मैले त रुखो शब्दमा नै भनिसकेको छु। अब हामी अहिले भनेको महानगरपालिकाको स्ट्राटेजी के हो भने महानगरपालिकाको लक्षित समूह भनेको कम्तीमा पनि जेलादारी मजदुरी गरेर के अरे एक छाक दुई छाक बिहान बेलुका टार्ने मान्छेहरूको लागि यो राहतको प्याकेज हो भनेर हामी भनेका छौँ र 20,000 राहतको प्याकेज हामी महानगरपालिकाले के अरे प्रदान गरिसकेको छ होइन।
हजुर हजुर।
यद्यपि यसै हुँदा हुँदै पनि केही नपाएको हुन सक्नुहुन्छ होइन। अब यसमा आग्रह पूर्वाग्रह राख्नुभन्दा हामीले पाएनौँ भन्यो भने अहिले महानगरपालिकाले एउटा स्ट्राटेजी बनाउँदैछ, अहिले एक दुई दिनमै त्यो घोषणा गर्दै पनि छ। अहिले राहत दिन आऊ भन्नुभन्दा पनि राहत कसले राहत लौ भनेर जानुपर्ने वातावरण सिर्जना गर्दैछ। त्यसो भएको कारणले पोखरा महानगरपालिकाका कोही पनि नागरिकहरू आत्तिन पर्ने र हतासिन पर्ने स्थिति छैन भन्ने कुरो म यहाँलाई जानकारी गराउन चाहन्छु।
जो व्यक्तिले आज जनताको आवाजमा कल गर्नुभयो, के तिनीहरूले नबुझिकन उनीहरूले के तपाईँलाई चाहिँ नराम्रो बनाउन या वडा अध्यक्षलाई नराम्रो बनाउनलाई कल गरेका हुन् त?
त्यो नराम्रो बनाउन भन्नुभन्दा पनि उहाँहरू कहाँ गएर के पाइन्छ भन्ने गरेर भौतारिएर लागेको हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर, यो तपाईँको आज जनताको आवाज मार्फत तपाईँसँग पनि कुराकानी गर्ने मौका पाइयो, तपाईँले पनि आज आफ्नो विचार विमर्श, आफ्नो विचारका कुराहरू जनतामाझ राख्न पाउनुभयो, यो राम्रो कुरो होइन सर?
त्यो त त्यसलाई चाहिँ नराम्रो त मैले भनेकै छैन होइन।
हजुर, तपाईँले अघि जुन भन्नुभयो नि जनता, यहाँ जनताको आवाजमा मिडिया मार्फत गएर मिडियाले भन्ने बित्तिकै दिन्छ भन्ने जुन शब्द तपाईँले निकाल्नुभयो नि, त्यसमा मैले त यो कुरा मैले तपाईँलाई भन्दैछु। मिडिया पनि त एउटा मिडिया पनि त एउटा
होइन, मैले त्यो मिडियामा जानु राम्रो होला।
हजुर
पहिलो कुरो भनेको जहाँबाट के अरे प्रोभाइड गर्ने हो, वितरण गर्ने हो नि होइन।
हजुर
त्यहीँ आउँदाखेरि हामीलाई दिएन, अपमान गर्यो, हेला होतो गर्यो भनेर जाँदा एकदम राम्रो होला भन्ने मेरो मान्यता हो होइन।
हजुर
र महानगरपालिका उदारता देखाइराखेर राखेर होइन, र तपाईँ आउनु, तपाईँ छुट्न सक्नुहुन्छ।
हजुर
किन भन्दाखेरि हाम्रो चलन के हो भने नि हिजो देखाउनु राजाले दिएको तेल खास्टामा थापेर खाने भन्ने चलनमा बाँचेर आएका हामीहरू होइन। त्यहाँदेखि त्यसो हुँदाखेरि मान्छेले लाग्छ हामीलाई अन्याय गर्यो, हामीलाई हेला गर्यो भन्ने पनि लाग्नु स्वाभाविक हो, यसमा पनि मेरो अन्यथा छैन होइन।
हजुर हजुर हजुर।
तर हो के भन्दाखेरि हामीसँग सम्पर्क गर्नु, तपाईँहरूलाई चाहिँ हामी चाहिँ चुलो निम्न दिन्न भनेर महानगरपालिकाले आम रूपमा आह्वान गरिरहेको छ मात्र भन्नु खोजेको मैले।
आज जनताको आवाजमा टेलिभिजन हेरेर हाम्रो नम्बर जो पनि जुन जम्मा 20 मिनटको लागि 25 मिनटको लागि खोलिन्छ त्यो नम्बर टाइप गरेर हजारचोटि फोन गरेपछि बल्ल हाम्रो नम्बरमा कल आएपछि उहाँहरूको कल रिसिभ भएको छ होइन। यसलाई अन्यथा नलिनु सर होइन।
हजुर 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 हजुर।
र अर्को कुरा के हो भने हेर्नुहोस्, सबै ठाउँमा सबै सम्पन्नशाली र सबैले भनेको कुराहरू सबैले बुझ्ने गरेर बुझ्छन् भन्ने कुरा चाहिँ भन्न सकिँदैन। त्यसै कारण तपाईँले पनि जुन वडा 7 नम्बर वडामा जसले हामीलाई चाहिँ जनताको आवाजमा भन्नुभयो उहाँहरूले पनि एउटा चाहिँ गुनासो पोख्नु भएको हो र सम्बन्धित ठाउँमा हामीले नम्बर पाएनौँ, तपाईँले पुर्याइदिनुहोस् भनेर तपाईँ मातहतमा मैले तपाईँ ठाउँमा मैले तपाईँकोमा मैले चाहिँ नम्बर पुर्याइदिएँ र तपाईँलाई मैले यो कुराहरूको जानकारी पनि गराएँ होइन। यो भनेको एउटा मिडिया पनि एउटा के हो भने यो जनताको सेवाको लागि हामी लागेका छौँ र तपाईँ पनि जनताको सेवाको लागि लाग्नु भएको छ, यसलाई अन्यथा लिनु हुँदैन सर। र तपाईँलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु, यति मात्रै आज भनिदिनुहोस्, जुन वडा नम्बर 7 को जुन व्यक्तिज्यूले फोन गर्नुभएको थियो त्यहाँको हाम्रो आमाहरूले, उहाँहरूले राहत पाउनु भयो कि भएन, यति मात्रै भनिदिनुहोस् सर, के छ?
अब एउटा कुरो के हो भने त्यहाँको समस्या समाधान भइसक्यो होइन।
हजुर
अब त्यो तपाईँलाई यति मात्रै भनौँ, अहिले चाहिँ जसले जे जे कुरा लेखन् नि मान्छेहरूले, अब यसमा अहिले भनेको यो विषम परिस्थिति हो भन्ने कुरो सबैले बुझ्नु पर्यो होइन।
हजुर हजुर सर,
अब यो विषम परिस्थितिमा मान्छेहरूले अब यो ऐ पछाडिको जस्तो राहत वितरण हो जस्तो पनि ठान्दिन भएन होइन।
हजुर हो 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 हो
अब मैले त सार्वजनिक रूपमा भनिरहेको छु, अहिले हामीले राहतको नाउँमा आघात पनि बेहोर्न पर्ने अवस्था आउन सक्छ होइन।
हजुर
अब यो कुनै पनि राहतको प्याकेजमा भाइरस त्यो कोरोना भाइरस चाहिँ सवार भएन भन्ने कुरो पनि ग्यारेन्टी छैन। कुनै लिन आउने मान्छे पनि भाइरल रहित छ भन्ने कुरो ग्यारेन्टी छैन। त्यसो भएको कारणले मान्छेलाई बताउन सकियो भने प्रमुख कुरो हो।
हजुर
अहिले पोखरामा मलाई भन्नुहुन्छ भने अहिले पनि वास्तवमा पोखरामा त्यस्तो साँच्चै के अरे चुलो नबलेर चाहिँ समस्याग्रस्त भएको हो भन्ने कुरो म विश्वास गर्ने पक्षमा छैन। किन भन्दाखेरि अब लगभग यसलाई चाहिँ हामीले चाहिँ के अरे यसलाई सम्बोधन गर्नुपर्छ आफ्नो ठाउँ छ, हामीले चाहिँ सहयोग पुर्याउनुपर्छ आफ्नो ठाउँ छ।
हजुर,
यो कति लामो हुन्छ, कति कति समस्याग्रस्त अब अबका दिनहरू हुन्छन् भन्ने कुरामा पनि हामीले राहत लिने र दिने मान्छेहरूले पनि ख्याल गरेनौँ भने हामी कुन ठाउँमा पुग्ने होला भन्ने कुरो मलाई चाहिँ अझै पनि चाहिँ एकदम शङ्का लागिरहेको छ कि।
मैले बुझेँ तपाईँ पनि एकदम पीडामा हुनुहुन्छ, तपाईँ एउटा चाहिँ यति एकदमै बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ। मलाई थाहा छ तपाईँ आज राजनीतिक दलबाट तपाईँ आज त्यो ठाउँमा पुगे पनि तपाईँ त्योभन्दा पनि तपाईँ पहिला एउटा चाहिँ सामाजिक कार्यकर्ता हुनुहुन्छ। तपाईँले एकदम समाजमा राम्रो काम गर्नुभएको छ। पोखरामा आज शान्ति सुरक्षादेखि लिएर त्यहाँको आज पर्यटकीय क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ, रोडका पूर्वाधारहरू कसरी ठाउँ ठाउँमा गाउँ गाउँमा पुर्याउनुपर्छ भन्ने कुरामा विशेष ध्यान दिनुभएको छ। आज पर्यटकीय नगरी आज पोखरा धेरै राम्रो बनेको छ, त्यसमा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर मिडियालाई अलिकति अन्यथा रूपमा पनि नलिस्यो, यो यसको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। र
मैले मिडियालाई अन्यथा लिने पक्ष छैन म, होइन भने होइन, मैले मात्र के भनेको भन्दाखेरि हाम्रा के अरे सेवाग्राहीहरू छन् नि जुन लाभग्राहीहरू होइन होइन, अब चाहिँ हामीसँग प्रत्यक्ष सम्पर्क राख्दा हुन्छ भन्ने हाम्रो मान्यता हो भन्नु होइन।
हजुर हजुर हजुर
हामी पुर्याउँछौँ, हामी अहोरात्र खर्छौँ, दिउँछौँ। अहिले मैले तपाईँलाई भनिसकेँ, हामी चाहिँ अब राहत दिन आऊ होइन कि राहत कहाँ आवश्यक छ त्यहाँ लौ भनेर जानुपर्ने आवश्यक ठाउँमा हामी महानगरपालिका एउटा हो गृह कार्य गरिराखेको छ अहिले, होइन होइन।
हजुर
अनि अर्को कुरो भनेको अब अहिले केही केही कमी कमजोरी भयो होला नि, किन भन्दा महानगरपालिकाको प्रमुखको हैसियतले भन्ने हो भने सबै ठाउँमा उसको ध्यान पुग्न सक्दैन अहिले त्यहाँ, होइन।
हजुर
त्यसमा चाहिँ कम्तीमा पनि त्यो 7 नम्बरको कुरा उठाउनु भयो तपाईँले, 7 नम्बरमा केही कमी कमजोरी भएको रहेछ, त्यो हामीले महसुस गऱ्यौँ।
हजुर
अलरेडी पहिले नै त्यहाँ चाहिँ त्यसलाई सम्बोधन हामीले चाहिँ त्यो थाहा पाउने बित्तिकै सम्बोधन ठिक छ। मिडियालाई म धन्यवाद पनि दिन चाहन्छु अहिले यहाँ। मिडिया भनेको त राज्यको चौथो अङ्ग हो, त्यसले चाहिँ जे उजागर गर्यो त्यसलाई चाहिँ म सकारात्मक रूपमा लिन्छु, यहाँहरूलाई म धन्यवादै दिन्छु।
चौथो अङ्ग।
तर के भन्दाखेरि कम्तीमा पनि अहिले देखिएको के हो भन्दाखेरि हुने खानेहरूले लोभ गर्ने होइन होइन, हुँदा खानेहरू चाहिँ औजेलमा पर्ने भइरहेको स्थितिलाई कसरी अन्त गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ कि हामी त्यो ढङ्गले जाओस् भन्ने हाम्रो मान्यता हो।
हजुर हजुरले आफ्नो एकदमै व्यस्त हुनुहुन्छ तैपनि एउटा समय निकाल्नुभयो। अन्तिममा म के भन्न चाहन्छु भने जस्तै कोरोना भाइरसको सङ्क्रमणको लागि आफू पनि बच्ने र अरूलाई पनि बचाउनको लागि पोखरा महानगरपालिकाले त्यस्तो के कुराहरू अपनाएको छ यसको बारेमा छोटोमा भनिदिनुहोस्।
अनि पोखरा महानगरपालिकाले हामी चाहिँ के अरे हामी पनि मान्छे हो होइन होइन, हाम्रा नि परिवार छन्, हाम्रा पनि इष्टमित्र छन्, हाम्रा पनि आफन्त छन् होइन होइन।
हजुर हजुर हजुर
हामी यसलाई सबैलाई लापरवाही गरेर हामी अहोरात्र 24 घन्टा खटिरहेका छौँ हामी, होइन। किन भन्दा पोखरेलीहरूले हामीले विश्वास गरेका छन्, पोखरेलीहरूको विश्वासलाई हामीले आत्मसात गर्नुपर्छ र उहाँहरूको जीवन रक्षाको लागि हामी खट्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
हजुर
र त्यसलाई चाहिँ हामी सरस्वती बुद्ध पनि त्यो प्रमाणित भएन भने हामी के सजाय भोग्नुपर्छ तयार छौँ। तर भयो के भन्दाखेरि पोखरा महानगरपालिकामा अहिलेसम्म तपाईँलाई भन्दाखेरि कम्तीमा पनि अहिलेसम्म एउटा त्यस्तो साङ्केतिक रूपमा पनि देखिएको छैन।
हजुर
यसलाई बचाइराख्नुपर्छ भन्ने छ। महानगरपालिकाले आफ्नो के अरे आफ्नो क्षमता, आफ्नो वर्गत, आफ्नो बुद्धिले भ्याएसम्म यसलाई कम्तीमा स्वास्थ्य उपचारको सवालमा अथवा त्यो पहिचान गर्ने सवालमा, नागरिकको संरक्षणको सवालमा अथवा त्यो नागरिकता परेका समस्याहरूलाई दिनानुदिनका समस्याहरूलाई समाधान गर्ने कुरामा अहोरात्र महानगरपालिकाले योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको छ। त्यसो भएर म मात्र के हो भन्दाखेरि केही केही नागरिकहरू यो केही होइन, यसले चाहिँ केही गर्दैन भन्ने खालको जुन लापरवाही छ त्यो लापरवाही मात्रै उहाँहरूले ध्यान दिनुभयो भने हामी कसैको चुलो निभ्न पनि दिँदैनौँ।
हजुर।
कसैले सङ्कट पर्दाखेरि सङ्कट परेको पनि हामीले आफ्नो अनुभूति गर्नेछौँ र त्यसलाई चाहिँ समाधान गर्नेछौँ। त्यसो भयो भने लगभग अहिलेसम्म जसरी जोगाएर लिएर आएका छौँ पोखरालाई, हामी भोलिको दिनमा पनि जोगाउन सक्यौँ भने सबभन्दा ठुलो उपलब्धि यो हो भन्ने हामीले ठानेछौँ।
आफ्नो व्यस्त समयको बावजुद पनि तीनटा टेलिभिजनले जुन आज प्रत्यक्ष प्रसारण गरेको छ, काष्ठमण्डप, राज्य र यस टेलिभिजनले गरेको यो प्रसारण जनताको आवाजमा आफ्नो समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै नव वर्षको शुभकामना दिन चाहन्छु।
Thank you, धन्यवाद। तर तपाईँले चाहिँ हाम्रो पोखरेली नागरिकहरूले उठाएका समस्याहरूलाई उजागर गरेर हामीले आफ्नो सोच, आफ्नो विचारहरू प्रस्तुत गर्ने मौका दिनुभयो। यहाँहरूप्रति, यहाँ यो टेलिभिजनप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र यो आगामी दिनमा पनि यस्ता कुराहरूलाई उजागर गरेर हामी समक्ष ल्याइदिनु भयो भने हामीले आफ्नो जवाफदेहिता प्रस्तुत गर्न पाउनेछौँ भन्दै त्यो 77 सालको के अरे नयाँ वर्षको हार्दिक सम्पूर्ण श्रोताहरू टेलिभिजनलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म पनि। धन्यवाद।
धन्यवाद, धन्यवाद। त्यस्तै गरेर अब म अन्तिम कल लिन चाहन्छु। 12 पर्सौनीका गाविस अध्यक्ष हुनुहुन्छ, उहाँलाई म यो फोन उहाँसँग नि केही कुराकानी गर्न चाहन्छु। गाउँपालिका अध्यक्ष हुनुहुन्छ भोला गुप्ताजी र उहाँले पनि आज जनताको आवाजमा जब त्यहाँका विभिन्न वडाबाट आवाज आउन थालिसकेपछि हामीले उहाँलाई जानकारी गराएका थियौँ र उहाँले धेरै स्पष्ट रूपले म तयार छु सर, मैले सामानहरू रेडी गरेर राखेको छु, तर गाउँका पालिकाका वडाबाट कुनै पनि वडाबाट मलाई चाहिँ त्यहाँका जनसङ्ख्या कति छन् के छन् भन्ने कुरा चाहिँ जानकारी नआएको र अब त्यो आउने बित्तिकै मैले चाहिँ राहत बाँड्छु भनेर उहाँले राहत बाँड्नु भएको छ। हाम्रो माझ गाउँपालिका प्रसौनी गाउँपालिकाका अध्यक्ष भोला गुप्ताजी आइसक्नु भएको छ बाह्रबाट। हेलो नमस्ते,
नमस्ते।
नववर्षको धेरै धेरै शुभकामना छ तपाईँलाई।
हजुरलाई पनि हाम्रो प्रसौनी गाउँपालिकाबाट नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना छ।
र राहतको विषयमा हामीले कुरा उठाएका थियौँ, अहिले के छ? प्रत्येक वडाहरूले राहत पाए, त्यहाँका जनताहरूले के छ यसको बारेमा भनिदिनुहोस् न।
सर, प्रत्येक वडामा अहिले हाम्रो दुईटा वडा बाँकी छ, तिनटा, तपाईँको 2 नम्बर अनि 5 नम्बर र 6 नम्बर, बाँकी 4वटा वडामा राहत भइसकेको छ।
हजुर, यो 6 नम्बरमा किन ढिलाइ भइरहेको? मैले 6 नम्बरको वडा अध्यक्षलाई ब्रिज किशोरजी हुनुहुन्छ क्या त्यहाँको, उहाँलाई पनि मैले कुरा यो 6 नम्बरमा किन ढिला गरिराखेको छ, यो मैले कुरै बुझेँ किन ढिला भएको?
हजुर हजुर। अब हजुर, उहाँहरूले त्यो डाटा जुन कलेक्सन गर्नु छ त्यो डाटा कलेक्सन गरेर नआएकोले अलि ढिलो भएछ।
अनि अहिले चाहिँ अरू अरू जम्मै वडामा चाहिँ राहत बाँडिसकेको छ।
हजुर हजुर, अरू सबै वडामा राहत बाँडेछ।
अरू के छ तपाईँको प्रसौनी गाउँपालिकामा रहेका जनताहरूलाई अन्तिममा के भन्नुहुन्छ? उहाँहरूलाई अहिले राहत नपाएकाहरूलाई के भन्नुहुन्छ, राहत पाइसकेकालाई के भन्नुहुन्छ?
राहत पाइसकेकालाई त ठिकै छ, जसलाई खान धौधौ परिरहेछ, काम गर्ने मान्छे त्यस्तो छ, त्यसलाई त हामी राहत बाँडिसकेका छौँ।
हजुर सर,
जसलाई बाँडेको छैन त्यसको पनि सबै सामान आइसकेको छ, त्यसको पनि डाटा आउने बित्तिकै त्यो छिट्टै। तर भोलि र पर्सि, भोलि तपाईँको 5 नम्बर वडामा हुँदैछ
हजुर
अनि 2 नम्बर वडामा हुँदैछ राहत वितरण, एउटा बाँकी रहिहाल्छ 6 नम्बर।
6 नम्बर।
अब 6 नम्बरको आउने बित्तिकै त्यसमा पनि बाँडिहाल्छ।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, जनताको आवाजलाई समय दिनुभयो। तपाईँ एकदमै खटिनु भएको छ जनताको सेवामा। फेरि पनि अझ त्यसरी नै खटिन र त्यसरी नै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै अझ जनताको माया तपाईँले पाउनुहोस् भन्दै अब पनि हामी छुट्टिन्छौँ है त।
हजुर, हस् त, हस् त, हजुर, धन्यवाद।
हस्, thank you, thank you. हाम्रो बारा जिल्ला प्रसौनी गाविसका अध्यक्ष भोला गुप्ताजी हुनुहुन्थ्यो र 5 नम्बर 6 5 नम्बर वडा र 2 नम्बर वडामा तपाईँहरूले टेलिभिजन हेरिरहनु भएको छ भने भोलि राहत वितरण हुँदैछ, त्यहाँ अवश्य जानुहोला। र कतिपय मान्छेहरूले चाहिँ के सोचेका छन् भने यो कोरोना भाइरस भनेको के पनि होइन, कोरोना भाइरसलाई एउटा मजाकको रूपमा लिइरहेका छन्। यसलाई मजाकको रूपमा नलिनको लागि, मजाकको रूपमा यदि हामीले लियौँ भने यो भयावह स्थिति आउन सक्छ एकदमै। आज म यहाँ बोलिरहेको छु, भोलि म नबोल्न पनि सक्छु। यो एउटा मजाकमा नलिनुहोस्, धेरै खतरनाक हो यो कोरोना भाइरस। अहिले त यस्तो कुरा आइरहेको छ कि 1 मिटरको दूरी मात्रै होइन, 3 मिटर 13-13 फिटसम्म माथिमा चाहिँ कोरोना भाइरसको हावामा देखिएको छ, 13-13 फुटसम्म कोरोना भाइरस देखिएको जानकारी प्राप्त भएको छ, वैज्ञानिकहरूले डाक्टरहरूले चाहिँ पत्ता लगाएका छन्। त्यसै कारण एकदमै सचेत रहन म आग्रह गर्छु। र यसै सन्दर्भमा आज पनि कोही व्यक्ति कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, कोही व्यक्तिमा आज एकजना अझ देखियो भन्ने रिपोर्ट आएको छ। यसै बारेमा हाम्रा संवाददाता हुनुहुन्छ शरद ज्यूसँग म कुराकानी गर्न गइरहेको छु। हाम्रो लाइनमा आइसक्नुहुन्छ। हेलो नमस्ते।
हजुर नमस्कार। हजुर नमस्कार।
शरदजी, के छ आजको स्थिति, के छ यो कोरोना भाइरसको बारेमा र त्यहाँ काठमाडौँको गतिविधिको बारेमा यसो जानकारी दिनुहोस् त।
आजको स्थिति भन्नुपर्दाखेरि आज पुनः रौतहटमा एकजना 19 वर्षीय युवामा कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ र त्यसै गरी अर्को कैलालीको लम्कीचुवा नगरपालिकाका 65 वर्षीय एकजना महिलामा पनि कोरोना सङ्क्रमण भएको पुष्टि भयो।
कहाँको?
र भर्खरै मात्र भर्खरको लेटेस्ट भर्खरको न्युज अनुसार यो काठमाडौँको पेप्सी कोला स्थित सन सिटी अपार्टमेन्टमा बस्ने एउटै घरका 3जना परिवारले कोरोना सङ्क्रमणको आशंका गरेर पाटन अस्पतालमा भर्ना गरिएको छ भर्खरै।
भनेपछि त्यसको चाहिँ अहिले पुष्टि भएको छैन।
त्यो अझै पुष्टि हुन बाँकी छ, केही समय लाग्छ। त्यो शङ्का आशंकाको भरमा चाहिँ लगेर अहिले हस्पिटल भर्ना गरिरहेको छ, तर पुष्टि हुने क्रममै छ त्यो।
आजसम्म कतिजना देखियो? 16 जना देखियो भन्ने छ, के छ? कतिजना देखियो अहिलेसम्म?
अहिलेसम्म 29-30 गते पर्सामा 3 जना देखियो, जो हेटौँडामा परीक्षण गरिसके पश्चात पुनः यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरेर पुनः परीक्षण निम्ति पठाइएको थियो र त्यहाँबाट पुष्टि भइसकेपछि 12 जना त्यहाँबाट भयो र पुनः आज 2 जना भनेपछि पुष्टि भएको अहिलेसम्म 14 जनाको पुष्टि भइसकेको छ।
अनि त्यसमध्ये एकजना चाहिँ ठिक भएर गएको हो?
त्यसमध्ये त्यो एकजना ठिक भएर गएको, अलिक पहिल्यै ठिक भएर गयो। ऊ यही टेकु हस्पिटल, यो शुक्ला ट्रपिकल हस्पिटलबाट उपचार पश्चात ऊ डिस्चार्ज भएर गइसकेको छ र बाँकीको उपचारको क्रममा छ।
भनेपछि अहिले टोटल कतिजना देखा, अहिले टोटल कतिजनाको देखा पर्यो अहिले कोरोना भाइरसको
अहिले टोटल हजुरको टोटल गरेर 14 जनामा अहिलेसम्म देखिएको अवस्था छ अहिले हालसम्म।
हालसम्म? भनेपछि अहिले 3 जना चाहिँ खास भने चेक जाँचको लागि चाहिँ पठाइएकोलाई पनि आज चाहिँ त्यो पनि कोरोना भाइरसको सङ्क्रमण भनेर 16 जना भनेको जस्तो लाग्यो मलाई, हो?
हजुर, त्यो 3 जना तपाईँको आज त्यो अझै पुष्टि हुन सकेको छैन र लगभग कोरोना सङ्क्रमण भएको भन्ने त कुरो आइरहेको छ, तर आधिकारिक रूपले स्वास्थ्य मन्त्रालयले पुष्टि नगरुन्जेलसम्म अब त्यसलाई आधिकारिक मान्न सकिन्न।
मान्न मिल्दैन हो।
स्वास्थ्य मन्त्रालयले आधिकारिक रूपमा पुष्टि गरे पश्चात न बल्ल त्यो आधिकारिक हुने हो त्यसले होइन। त्यो भएको कारणले गर्दा अहिले 3 जनालाई त्यो तपाईँको सन सिटी अपार्टमेन्टमा बस्ने 3 जनालाई लगेर अब अहिले चाहिँ उहाँहरूको परीक्षणको क्रममै छ र अझै आधिकारिक रूपले पुष्टि भइसकेको छैन त्यो।
त्यसो भए त्यो सन सिटी अपार्टमेन्टमा बस्ने त्यहाँका वरपरका जो अपार्टमेन्टमा बस्नुहुन्छ उहाँहरूलाई पनि त त्यसो भए त अलिकति डरकै कुरा आयो यहाँ त।
हजुर, भर्खरै प्राप्त जानकारी अनुसार त्यो सन सिटी अपार्टमेन्ट पूर्ण रूपले लकडाउन गरिएको छ। अहिले भर्खरै प्रहरी त्यहाँ परिचालित छ र पूर्ण रूपमा सन सिटी अपार्टमेन्ट अहिले लकडाउनको अवस्थामा छ सर।
हजुर। अनि जस्तै कि त्यहाँ हामीलाई धेरै त्यहाँ एउटा कुरा आइरहेको जस्तै कालीमाटी तरकारी बजार होइन, बल्खु तरकारी बजारमा चाहिँ मान्छेहरूको त्यो जुन अब यो लकडाउनको र कोरोना भाइरसको सङ्क्रमणमा जुन एक एक मिटरको दूरीमा बसेर चाहिँ होइन त्यहाँको तरकारीहरू लिनुपर्ने, यो कुनै पनि नीति नियम अप्नाएकै छैनन् अरे कसैले पनि, यो के हो?
हजुर, त्यो विषयमा हामीले पनि सम्बन्धित निकायको ध्यान आकर्षण गरेका छौँ र जिल्ला प्रशासन कार्यालयसँग त्यो विषयमा जानकारी लिन खोज्दाखेरि बिहान र साँझमा निश्चित समय छुट्याएर सामाजिक दूरी कायम गराएर त्यो चाहिँ बिक्री वितरण गर्नुपर्ने हो। त्यस विषयमा अनुगमन गर्छौँ, हामी नियमन गर्छौँ भन्ने कुरो प्रशासनबाट जानकारी भएको छ हामीलाई र त्यस विषयमा हामीले बारम्बार फलोअप गरिरहेका छौँ।
ल भोलि पनि एकपल्ट यसको विषयमा अलिक अझ विस्तृत रूपमा जानकारी लिएर के भएको र आज सन सिटी अपार्टमेन्टमा अब भोलिको दिनमा के हुन्छ, त्यहाँ अझ कति व्यक्तिहरू सङ्क्रमित देखिन्छन् या देखिँदैनन्, या आज 3 जना जो पठाइयो होइन ट्रमा सेन्टरमा त्यहाँबाट चाहिँ रिपोर्ट कस्तो आउँछ, यसको जानकारी लिएर भोलि उपस्थित हुन आग्रह गर्दै अहिले पनि म छुट्टिन्छु है त।
हजुर, हवस् हवस्।
हाम्रो शरदजी हुनुहुन्थ्यो। र अब म कोरोना भाइरस एउटा नेपालीलाई पनि लागेको छ र उहाँ कति आत्तिँदै कति तडपिँदै कसरी उहाँले बोल्नु भएको छ, कति तडपिन्छ र उहाँले चाहिँ के आग्रह गर्नुभएको छ हरेक नेपालीलाई, हेर्नुहोस् यो भिडियो।
हेलो, म मोहन बराइली, म दुबई, यहाँ दुबईमा बस्नुहुने सारा नेपालीलाई मेरो 10 औँला जोडी नमस्कार बिन्ती गर्छु र हजुरहरूलाई मलाई समस्या भएको बारेमा बताउन चाहन्छु र हजुरहरूलाई पनि सचेत गराउन चाहन्छु। सक्छौँ, तर हामी के अरे यो रोग लाग्यो भने बाँच्न हामी सक्दैनौँ र हजुरहरूले सबैले आफ्नो राम्रोसँग केयर गर्नुहोला। म आज हस्पिटल आएको 13 भयो। अब अलिकति अहिलेको पोजिसनमा अहिले अलिकति ठिकै छु। अब चाहिँ बाँच्छु होला जस्तो लागेको छ र हजुरहरूलाई म बिन्ती गर्छु के भनेदेखि यो बिरामको लक्षण भनेको सुरुमा रुगा लागे सिँगान नआउने, नाकमा केही टाँसिने र नाक फुल्ने, त्यति हुँदाहुँदै सुक्खा खोकी लाग्ने, सुक्खा खोकी लाग्छ। अनि सुक्खा खोकी लाग्दा लाग्दै त्यति हुँदाहुँदै हुँदाहुँदै अलिक दिन पछाडि अब तपाईँको ज्वरो पनि आउँछ, ज्वरो आउँछ। राति सुतेपछि तपाईँको पसिना आउँछ, राति सुत्नु निकै गाह्रो हुन्छ होइन।
अनि त्यति गरेर तपाईँको लास्टमा चाहिँ यो सबै नौनारी नै सबै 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 गलाएर ल्याउँछ, गलाएर ल्याउँछ। त्यति भएपछि चाहिँ म लास्टमा हस्पिटल आएको थिएँ। हस्पिटल आएपछि मलाई अहिले कोरोना भाइरस भनेर राखेर 13 दिन जति भइसक्यो। आज बल्ल आज मैले बोल्न सकेर चाहिँ हजुरमाहरूमाथि दुई शब्द राखेको छु र म बसेको ठाउँ भनेको हजुरहरूलाई म देखाउँदैछु। फेरि पनि हजुरहरूलाई लास्टमा भन्छु म, यो बिमारले पहिले फोक्सोमा एट्याक गर्दो रहेछ र फोक्सोमा एट्याक गरिसकेपछि हामीले सास फेर्न सक्दैनौँ, सास फेर्न हामीलाई गाह्रो हुन्छ। त्यही भएर 10 दिन बरु हजुरहरूले तातो पानी तताएर खाएर बस्नुहोला, तर केयरलेस नगर्नुहोस्, आफ्नो जिउको ख्याल गर्नुहोस्। अरू फेरि पनि दसौँला जोडी बिन्ती गरी म हजुरसँग बिदा हुन चाहन्छु।
यो छोटो क्लिपपछि तपाईहरुसँग फेरि म कुराकानी गर्नको लागि अगाडि आइसकेको छु र तपाईले हेरिरहनु भएको छ आज एउटा दुबईमा बसेका एउटा नेपालीले के अनुरोध गर्नुभएको छ र कोरोना भाइरस उहाँमा देखिसकेपछि कस्तो पीडा भएको छ तपाईले देखिसक्नु भएको छ। र मैले नम्बर खुल्ला गरिसकेको छु 9863326979 को। आज अलिकति मैले छिटै नम्बर खोलेको छु किनभने जहिले पनि जनताको गुनासो एकदमै ढिला नम्बर खोल्नुभयो, ढिला फोन तपाईँले खोल्नाले गर्दा हामीले धेरै ठाउँबाट कल गर्न पाएनौँ, छोटो समय भयो, एकदम छोटो समय पायौँ, कल गर्दाखेरि लाग्दैन भनेर जुन गुनासो गर्नुभएको थियो, आज मैले चाहिँ अहिले छिटै नै 9863326979 को नम्बर खुल्ला गरेको छु। 9863326979मा कल गरेर तपाईँले आफ्नो भनाइहरू, आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ, आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ र कोरोना भाइरसबाट एकदमै बचौँ र जहाँ पानी छैन, जहाँ अलिकति पानीको कमी छ त्यहाँ सेनिटाइजर युज गरौँ र जहाँ पानी छ त्यहाँ साबुन पानीले एकदम मजाले मिची मिची 20 सेकेन्डसम्म मिनिमम हात धौँ। र हाम्रो कोही कलर मित्र आइसक्नु भएको छ। हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते। तपाईँलाई आग्रह गर्छु फोनमा बोल्नुहोस् न, हजुर भन्नुहोस् न, आवाज ठुलो गरेर बोल्नुहोस् त। हेलो नमस्ते। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, प्लिज अनुरोध गर्न चाहन्छु, टेलिभिजन हेरेर मलाई चाहिँ कल गर्दाखेरि टेलिभिजनको भोल्युम कम गर्नुहोस् र तपाईँले चाहिँ टेलिभिजनमा नसुन्नुहोस् कि फोनमा सुन्नुहोस्। म तपाईँहरूको प्रत्यक्ष प्रसारणमै छु। हेलो नमस्ते, नमस्ते,
हेलो,
हजुर नमस्ते। फोनमा बोल्नुहोस् है, टेलिभिजनको भोल्युम कम गर्नुहोस् त, टेलिभिजनको भोल्युम कम गर्नुहोस्।
अच्छा सुन्नुहोस् त एउटा कुरो,
हजुर टेलिभिजनको भोल्युम कम गर्नुहोस् न, टेलिभिजनको भोल्युम कम गर्नुहोस्, तपाईँको आवाज सुनिरहेको छैन, टेलिभिजनको भोल्युम कम गर्नुहोस् त।
म तपाईँसँग केही कुरो भन्नुको निम्ति खोजेको हो।
त्यही त नि, टेलिभिजनको भोल्युम कम गर्नुहोस् न, टेलिभिजनको भोल्युम कम गर्नुहोस् न, तपाईँको टेलिभिजनको भोल्युम कम गर्नुहोस् न।
मैले भोलम कम गरेको छु।
हजुर भन्नुहोस्, के थियो तपाईँको गुनासो भन्नुहोस् त।
हाम्रो केही बाबुहरू काठमाडौँमा छन्, उनीहरू यो लकडाउनमा परे, अहिले पोखरा आउन खोजिरहेका छन्, के छ त्यसको प्रक्रिया?
हजुर प्रक्रिया तपाईँले चाहिँ एकपल्ट चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसँग कुरा गर्नुहोस् होइन, प्रमुख जिल्ला अधिकारी भनेको सिडिओ साहबसँग कुरा गर्नुहोस् एकचोटि, बुझ्नुभयो?
हजुर,
र 100 नम्बरमा कल गरेर एकपल्ट यसको बारेमा जानकारी लिनुहोस् है।
त्यो 100 नम्बरको फोनै उठ्दैन, के खालको त्यो खालि बिजी मात्रै हुन्छ। मैले 100मा डायल गर्दाखेरि।
र तपाईँको हटलाइन पनि हुन्छ, हटलाइनको नम्बर त्यहाँ तपाईँ कहाँबाट बोलिरहनु भएको छ?
म अहिले पोखराबाटै हो, निर्मल पोखरी भन्ने ठाउँबाट।
तपाईँको 100 नम्बर उठ्छ, नउठ्ने कुरै छैन। तपाईँको एकपल्ट 100 नम्बर डायल गर्नुहोस् त, उठ्छ। 100मा फोन हान्नुहोस्, त्यहाँ एसपी साहब हुनुहुन्छ, दानबहादुर कार्कीजी हुनुहुन्छ होइन, अब दानबहादुर कार्कीजी हुनुहुन्छ एसपी साहब होइन, र कुरा गर्नुहोस्, यदि तपाईँको 100 नम्बर उठ्दै उठेन, तपाईँको उठ्दै उठेन भने मलाई कल गर्नु होला, फेरि मलाई एसएमएस गर्नु होला है त।
हजुर हजुर
अहिले पनि हामी छुट्टिन्छौँ।
हस् हस्।
र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, कल गर्दाखेरि फोनमा कुरा गर्नुहोला, फोनमै कानमा फोन राखेर कुरा गर्नुहोला र टेलिभिजन हेरेर टेलिभिजनको आवाज सुनेर यदि कल गर्नुहुन्छ भने मैले कुरा गरेको र तपाईँले कुरा गरेको लगभग 10 सेकेन्डपछि मात्र तपाईँको आवाज आउँछ टेलिभिजनमा। यसलाई म विस्तृत रूपमा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कुरा गर्दाखेरि फोनमा कुरा गर्नुहोला। हेलो नमस्ते।
हजुर
हजुर नमस्ते, भन्नुहोस् कहाँबाट को बोल्नु होला?
हजुर, हामीलाई होइन यो रासको लागि कि सर, हामीले
हजुर कहाँबाट को बोल्नु होला? नाम भन्नुहोस्, नाम भन्नुहोस्, कहाँबाट को बोल्नुभयो?
म ऋषि झापुटार,
हजुर कहाँबाट?
म झापुटारबाट बोलेको।
काठमाडौँ?
हजुर, अस्ति बाँड्यो हेर्नुहोस्, हामीले चाहिँ दिएन, अनि त्यो आफ्नो आफ्नो मान्छेले मात्र दियो, हामीले पाएन हेर्नु सर। अनि के हो,
वडा नम्बर कति हो? वडा नम्बर कति हो?
वडा नम्बर 1। हजुर, ऋषि।
वडा नम्बर 1 रिखी। रिखी यो कुन चाहिँ नगरपालिका पर्छ?
यो नगरपालिका होइन, के अरे गाडी छैन सर,
गाविस हो? गाउँपालिका? गाउँपालिका कुन गाउँपालिका हो भन्नुहोस् त?
यो ऋषि गाउँपालिका नै हो सर।
ए रिखी गाउँपालिका। ल ठिक छ, म त्यहाँको अध्यक्षज्यूसँग एकपल्ट म कुरा गर्छु अनि तपाईँलाई म जानकारी गराउँछु है त।
हजुर हजुर सर,
कतिजनाले पाएन? कतिजना परिवारले पाएन?
हाम्रो चाहिँ नि के अरे 4 जना सर।
4जना। तपाईँ के त्यहाँ तपाईँको आफ्नै घर हो कि तपाईँ ज्यालादारी गरेर खानुहुन्छ कि के हो?
हजुर, म त्यति झाप्रो जोरी बनाएर बसेको सर, अनि म चाहिँ मजदुरी हो कि सर।
ए ल म कुरा गर्छु। तपाईँको फर्म लिएर फर्म भर्नु भएन उहाँहरूले? फर्म तपाईँले दिनु भएन?
चाहिँ नि के अरे मलाई त केही नै उनै आएन कि सर। अब यहाँ हाम्रो चाहिँ नि यो टोलतिर दुईजनालाई त्यो बुढीहरू आइमाईहरू थियो होइन, त्यो दुईजना चाहिँ दियो, अनि हामी अरूलाई चाहिँ कुनैलाई पनि दिएन कि हेर्नु सर। के अरे त्यो अध्यक्षले त्यही भएर अनि हजुर त्यही दुःख लाएर त्यही भएर हेर्नु सर।
ल म कुरा गर्छु एकपल्ट। केही होइन, यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ हेर्नुहोस्, किनभने कानुनी प्रक्रियाहरू छ, उहाँहरूलाई पनि गाह्रो छ, उहाँहरूलाई पनि यो मान्छेलाई दिनु, यो आधारमा दिनु भनेर चाहिँ लेखेर पठाएको हुन्छ। यदि त्यो आधार पुगेन, त्यो होइन, त्यो फर्ममा पूर्ण रूपले तपाईँको चाहिँ वास्तविक त्यो त्यहाँ लेखिएन भने उहाँहरूलाई नि गाह्रो हुन्छ। त्यही भएर होला म एकपल्ट बुझ्छु नि त है त, के रहेछ म बुझेर तपाईँलाई भन्छु है त।
हजुर, अनि यस्तो हो कि सर, अनि पछि पछि भयो जस्तो भयो कि, अनि माथि अब माथिको गाउँतिर चाहिँ नि के हो हेर्नुहोस् है एकदम मलाई।
हस् हजुर
अनि हाम्रो यता यो चारतिर चाहिँ दिएन कि अब हामी अब एउटै।
ल ठिकै छ। तपाईँको वडा नम्बर र नाम पनि फेरि मलाई यही नम्बरमा एसएमएस गरिदिनुहोस् है त। अहिले पनि हामी छुट्टी।
हजुर, म वडा नम्बर 1 नै हो सर है।
ल तपाईँले टेलिभिजन सुनिरहनु भएको छ भने अब धेरैजनाको कल आउँछ, त्यही भएर मैले तपाईँको कल काटेको छु। तपाईँले मलाई थाहा छ, तपाईँ प्रत्यक्ष प्रसारण हेरेर मलाई फोनमा बोलिरहनु भएको छ। तपाईँलाई म यो रिखिङ गाउँपालिकाको वडा अध्यक्षलाई म फोन गरेर तपाईँलाई म जानकारी गराउनेछु र तपाईँले यदि मेरो आवाज सुनिरहनु भएको छ भने मलाई एसएमएस पनि गरिदिनुहोस् यो नम्बरमा, आफ्नो नाम ठेगाना र सक्नुहुन्छ भने वडा अध्यक्षको नाम पनि मलाई एसएमएस गर्नु, फोन नम्बर पनि एसएमएस गरिदिनुहोस्। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो
हजुर टेलिभिजनको भोल्युम कम गर्नुहोस् या अलिकति टाढा आएर बोलिदिनुहोस् न। हजुर भन्नुहोस् न।
हजुर नमस्ते
नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
सर, म काठमाडौँबाट नेपाल मेडिसी हस्पिटलबाट। हजुर,
हजुर के थियो होला भन्नुहोस् त, के थियो, केही थियो होला तपाईँको गुनासो?
अब लकडाउन त 11 गतेदेखि नै छ।
हजुर
हामी त पेसेन्ट लिएर लगभग पुस 11 गतेदेखि यहीँ हस्पिटलमा भर्ना छु म सर।
हजुर हजुर
अब 13 गतेदेखि होटल पनि सबै बन्द छ। हामी चिउरा र बिस्कुट खाइरहेको छु सर।
हजुर।
अब सरकारले यसको बारेमा के नीति ल्याएको छ?
यो अनि तपाईँको जुन हस्पिटलमा हुनुहुन्छ
हजुर,
त्यो हस्पिटलले त्यहाँ चाहिँ जस्तै तपाईँलाई त्यहाँ खाना पकाएर खाना दिने या त्यस्तो केही व्यवस्था गरिदिएको छ कि छैन?
छैन केही।
जस्तै हस्पिटलभित्र
हस्पिटलको पनि के भन्छ क्यान्टिन बन्द छ सर, होटल
क्यान्टिन पनि बन्द छ।
हस्पिटलको छ, चारैतिरको पनि बन्द छ, बाहिरको सर। हामी चिउरा र बिस्कुट दालबुटहरू चाउचाउ खाइरहेको छ।
अनि त्यहाँ यदि तपाईँलाई जस्तै कि अब तपाईँलाई हामीले त्यहाँ रासन पानी तपाईँलाई उपलब्ध गरायो भने त्यहाँ खाना पकाएर खाने केही ठाउँ छ त? उहाँले ठाउँ दिनुभएको छ?
ठाउँ छैन सर, ठाउँ छैन त्यहाँनिर सर। अब पकाउन पनि भित्र दिँदैन सर, बाहिरको सामान पनि खान दिँदैन, मात्र बिस्कुट र चाउचाउ चोराएर लगेर खान्छु सर।
त्यो त्यहाँ भएका सबै पेसेन्टहरूलाई यही समस्या, यही सबैको यही होला होइन समस्या?
पुरै पेसेन्टलाई सर, पेसेन्टको भिजिटर हुन्छ न सर कोरुवा, सबैलाई त्यही समस्या छ। 1-2%लाई कोठा लिएको होला छेउमा, उनीहरूलाई छैन सर।
हजुर। अनि त्यो अनि उहाँ कोठा लिएकाहरूले पनि के गर्नु, त्यही बिस्कुट र उनी खाने हो कि उहाँहरूले चाहिँ खाना पाउँछ?
उहाँहरूले कोठामा खान्छ, हामीहरू त 80, 70, 80 जना त्यस्तै छु।
होइन, जस्तै तपाईँको चाहिँ जुन क्यान्टिनभित्र जो कोठा लिएर बस्नुभएको छ, रुमभित्र बस्नु, उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गरेको छ र हस्पिटलले?
होइन, त्यो आफै।
ए आफैले ल्याएर घरबाट लिएर आएर
हजुर
भनेपछि त जो जसको घर छैन तपाईँहरू जस्तोलाई अलिकति खानालाई गाह्रो भयो।
हजुर।
ल यसको लागि म त्यहाँका सुपरिन्टेन्डेन्ट हुनुहुन्छ या त्यहाँको हस्पिटलको अध्यक्षज्यूसँग म कुरा गर्ने कोसिस गर्छु र भोलि तपाईँलाई म यसको जानकारी गराउँछु है सर। अहिले पनि हामी छुट्टिन्छौँ। हस्। धेरै समस्याको कुराहरू छ, धेरै समस्या छ सर। तपाईँले मेरो अहिले लाइभ हेरिरहनु भएको छ भने तपाईँको मात्रै यो पीडा होइन, सबैको पीडा छ। तर पनि म एकपल्ट हस्पिटलका अध्यक्षजीसँग कुरा गरेर यो समस्यालाई भरसक समाधान गर्ने कोसिस गर्नेछु। हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते, हेलो नमस्ते। तपाईँहरू यदि बोल्नु भएन भने म तपाईँहरूको फोन काट्छु, तपाईँहरू प्लिज बोलिहाल्नुहोस्। हेलो नमस्ते।
हजुर नमस्ते।
हजुर, टेलिभिजनको भोल्युम कम गर्नुहोस्, अलिकति टाढा आएर बोलिदिनुहोस्। ल भन्नुहोस् त के थियो समस्या, एकदम छोटोमा राख्नुहोस् त।
हजुर हजुर, यहाँ म चाहिँ जोरपाटीबाट बोलेको।
कहाँबाट सर?
हजुर जोरपाटीबाट।
जोरपाटीबाट। हजुरको शुभ नाम भन्नुहोस् त।
हजुर मेरो ताराबहादुर श्रेष्ठ।
हजुर के थियो भन्नुहोस् त, छोटोमा आफ्नो भनाइ राखिदिनुहोस् त।
खै हजुर यहाँ सबैले राहत पायो, खै हामीलाई त पाउँदैन पाउँदैन, दिँदै पनि दिँदैन।
तपाईँको फर्म भरेर लगेको थियो, तपाईँको नाम साम त्यहाँको जस्तै तपाईँको घर हो कि तपाईँ भाडामा बस्नु भएको?
हजुर होइन होइन, हामी भाडामा बस्ने हो।
अनि तपाईँको त्यो घरबेटीले तपाईँको सिग्नेचर गरिदिएको छ नि त्यो फर्ममा?
तिमीतिर गरिदिएको फर्म बुझ्छ भने फर्म बुझ्दैन, लान्छ भने अध्यक्ष भेट्दैन भन्छ, गयो तिन गयो गाडी त बन्द भन्छ होइन, भोलि चाउमिन पाइराखेको छ।
कति नम्बर कति यो वडा वडा त्यहाँ वडा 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 होइन त्यो?
हजुर हजुर वडा
कति नम्बर वडा अरे?
त्यो 5 नम्बर वडा। हजुर
5मा जोरपाटी होइन?
हजुर।
जोरपाटी यो एरिया कसले हेर्छ? बौद्धले हेर्छ कि तपाईँको गौशालाले हेर्छ?
अनि यो गाविसले हेर्छ यो जोरपाटीमा।
होइन, पुलिस चौकीको कुरा गरे, पुलिस चौकीको कुरा गरेको, यो
ए यो बौद्धले हेर्छ।
बौद्धले हेर्छ होइन? ल तपाईँलाई म सकभर तपाईँको घरमा रासन पानी म पुऱ्याउने कोसिस गर्छु। म एकपल्ट त्यहाँका वडा अध्यक्षलाई पनि म सम्पर्क गर्नेछु र तपाईँलाई भोलि कल आउनेछ, तपाईँ टेन्सन नलिनुहोस् है, तपाईँको घरमा रासन पुगाउने म कोसिस गर्छु है त। हस् हस्। जनताको आवाज हामी भर्सक, हामी सानो नै भए पनि तर केही हदसम्म भए पनि जनतालाई सेवा गर्छौँ र जनताको आवाज, दुःख परेको आवाजलाई समाधान गर्छौँ भनेर यो जनताको आवाज लिएर आएको हुँ। र भर्सक हामी तपाईँहरूलाई तपाईँहरूको सेवामा समर्पित रहनेछौँ। हेलो नमस्ते।
हेलो नमस्ते सर, दिपक सर हो?
हजुर बोल्दैछु, कहाँबाट को बोल्नु होला?
म चितवनबाट दिपेन्द्र तिवारी।
हजुर भन्नुहोस् के थियो? ए भन्नुहोस् के थियो तपाईँको आजको भनाइ, के थियो जनताको आवाजमा भन्नुहोस् त।
हजुर, मैले स्थानीय निकायमा चाहिँ अब अलिकति अनियमितता भएको गरिब किसान असहाय अपाङ्गले चाहिँ अब त्यो खाना नपाएका गुनासोहरू आइरहेको हुनाले सञ्चारमा।
हजुर हजुर तपाईँको आवाज आएन, तपाईँको आवाज आएन, तपाईँको आवाज आइरहेको छैन है। हेलो हेलो
हेलो
हजुर तपाईँको आवाज आएको छैन, राम्रोसँग बोल्नुहोस् त, फोन राम्रोसँग क्लियर समातेर बोल्नुहोस्। हजुर भन्नुहोस् त, हजुर भन्नुहोस्।
हजुर, मैले स्थानीय निकायका पदाधिकारीहरूलाई अब जनताको आवाज चाहिँ सुनाउन चाहन्छु।
हजुर
अब स्थानीय निकायमा जनप्रतिनिधिहरूले अब वृद्ध असहाय अपाङ्ग गरिब मजदुरहरूलाई चाहिँ अलिकति खाद्यान्नको अभाव बनाएको नबाँडेको गुनासोहरू आइरहेको हुँदा यही कुराहरू चाहिँ स्थानीय निकायले सकभर छिटो चाहिँ जनताको समस्या समाधान गरोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर हस्, thank you, thank you. ल अहिले पनि हामी छुट्टिन्छौँ। धेरै राम्रो कुरा गर्नुभएको छ र सकभर हामी हाम्रो टोल टोलबाट पनि है म तपाईँलाई आग्रह गर्न चाहन्छु, किनभने कतिको घरमा चामल धेरै छ होला, त्यो चामल पनि यदि वरपर कसैले खाना पाउनु भएको छैन, कसैको घरमा चुलो जलेको छैन भने त्यहाँ लगेर तपाईँले पनि चामल दिनुहोस्। खालि हामी सरकारको मात्रै मुख नताकौँ, हामी हाम्रो कर्तव्य पनि निर्वाह गरौँ। हामी पनि हाम्रो ठाउँ ठाउँबाट, टोल टोलबाट समाजसेवामा भोकाहरूलाई आफूसँग छ भने रासन पानी दिउँ र एकअर्कामा लालछना लगाएर होइन यसले यस्तो गरेन उसले यस्तो गरेन भन्नुभन्दा पनि हामीले पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सम्पूर्ण व्यक्तिमा, सम्पूर्ण हामी नेपालीमा यो कार्य र यो सोच हुन जरुरी छ। र अहिले जनताको आवाजमा 9863326999 को नम्बर खुल्ला गरिएको छ। तपाईँको आवाजहरू हामीले लिइरहेका छौँ र यदि आफूलाई परेको मर्का छ भने कल गर्नुहोस्, होइन भने त्यतिकै कल नगर्नुहोस्। यदि तपाईँलाई दुःख परेको छ, पीडा परेको छ, ठाउँमा तपाईँले कल गर्न सक्नुभएको छैन, ठाउँमा तपाईँले आवाज पुर्याउन सक्नुभएको छैन भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9863326999। र पोखराका वार्ड नम्बर 7 का हाम्रा त्यहाँका बासिन्दाहरूले पनि, त्यहाँका जनताहरूले पनि आज राहत पाउनुभएको छ भनेर मेयर साहबले भनिसक्नु भएको छ। र त्यस्तै गरेर बुटोलमा पनि हामीलाई कल गर्नुभएको थियो। बुटोलबाट हेमराजजी भन्ने उहाँले हामीलाई कल गर्नुभएको थियो, जो पीडित हुनुहुन्थ्यो र उहाँले कल गरेर हामीलाई धेरै धन्यवाद छ र एकदमै हामी खुसी छौँ, जनताको आवाजमा हामीले कुरा राखेर आज हामीले राहत पायौँ भनेर हामीलाई फोन गरेर धेरै धेरै बधाई छ सर जनताको आवाजलाई भनेर भन्नुभएको थियो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आज जनताको आवाजलाई। हेलो नमस्ते। हेलो हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म बौद्ध रामबेटीबाट बोलेको सर।
हजुर, को बोल्नु होला, नाम भन्नुहोस् त।
नाम मेरो सुजन यासिर हो।
हजुर, के थियो होला भन्नुहोस्, तपाईँको भनाइ के थियो, छोटोमा राख्नु।
मेरो चाहिँ आज चाहिँ चामल सिद्धेँ अनि नपुगेको कारणले गर्दा आज जौरो पकाएर खाएको।
हजुर,
अनि भोलिदेखि त अब रासन पानी केही पनि छैन, त्यही भएर फोन गरेको।
अनि तपाईँको जस्तै कि तपाईँको त्यहाँको वडा अध्यक्षज्यूहरूले तपाईँलाई राहत दिनुभएन?
अह, मैले कोही पनि चिन्दैन, यहाँ भर्खर नयाँ एक वर्ष जति भयो यहाँ आएको।
अनि तपाईँ जहाँ भाडामा बस्नुहुन्छ, तपाईँ भाडामा त कहीँ बस्नुहुन्छ होला नि त?
हजुर।
तपाईँ घर भाडामा बस्नुहुन्छ होइन? तपाईँ कसैको भाडामा बस्नुहुन्छ कि आफ्नै घर हो?
होइन, भाडामा बसेको। अनि यहाँ घरपट्टिलाई पनि अब यहाँ भनेको, अब घरपट्टि छैन रहेछ यहाँको। अनि हामीलाई त यो रात 3-4 चोटि बाँड्यो यहाँ बाँड्नु त, अनि हामीलाई पनि पाउँछ कि पाउँदैन भनेर भनेको। अनि भन्दाखेरि त लाल पूर्जा चाहिन्छ नत्र पाउँदैन भन्नुभयो। अनि हामी त भोकै छ, अब भोलिदेखि त भोकै हुन्छ।
ल ठिकै छ, तपाईँ नआत्तिनुहोस्, तपाईँको मैले फोन रेकर्डिङ गरेको छु, तपाईँको नम्बर सेभ छ। तपाईँलाई म यो कार्यक्रम सकेपछि फेरि म फोन गर्नेछु। तपाईँ भोकै बस्नु पर्दैन, तपाईँलाई हामीले केही न केही उपाय लाउँछौँ। यो जनताको आवाजको तर्फबाट, मेरो व्यक्तिगतको तर्फबाट केही न केही उपाय हामी लाउनेछौँ र सम्बन्धित ठाउँमा हामीले कुरा पुर्याउनेछौँ है त।
हुन्छ सर, हुन्छ।
यो धेरै नै दुःखको कुरा छ, किनभने मान्छेले किन यसरी जनताको आवाजमा आज राहत पाइन, राहतको बारेमा यस्तो भयो, घरबेटीले हामीलाई सिग्नेचर गर्दैन, घरबेटीले हामीलाई मतलब छैन भन्यो, वडा अध्यक्षले जबसम्म कागज ल्याउँदैन तबसम्म राहत पाउँदैन भन्यो भनेर धेरैजनाले गुनासो गरेर आज भोकै छन् उहाँहरू। यो किन भइरहेको छ, यसमा चाहिँ हामी एकदमै सोच्नुपर्ने विषय बनेको छ। हेलो नमस्ते,
हजुर नमस्कार सर, नमस्कार।
कहाँबाट को बोल्नुभयो होला?
हजुर म बुटवल 11देखि म हिमाल बोल्दैछु सर।
ल हिमाल सर, के छ तपाईँ वडा नम्बर 11बाट होइन?
हजुर वार्ड नम्बर 11देखि।
तपाईँले राहत पाउनुभयो
हजुर हजुर सर, हजुर हजुर जे होस्, म नववर्ष 2070 सालको हजुरहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु।
अनि खुसी हुनुहुन्छ?
हजुरले जति चाहिँ अब नेपाली हाम्रो चाहिँ देशमा हुने चाहिँ निमुखत जनतालाई जति गर्नुभयो त्यसको लागि चाहिँ म धेरै धेरै हजुरलाई चाहिँ यो नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। र अन्य चाहिँ यो जनताको आवाजमा चाहिँ हजुरले चाहिँ सबैलाई समेटेर अहिले यस्तो दुःखको घडीमा पनि तपाईँले चाहिँ जसरी चाहिँ सबैलाई चाहिँ राहतको काम गर्नुभएको छ त्यसको लागि चाहिँ म हजुरलाई पनि एउटा व्यक्तिगत तर्फबाट र समग्र यो नेपाल तपाईँको 3,31,51,423 जनाको तर्फबाट नै म हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
Thank you, thank you, thank you, thank you.
र हजुर सर, यो नववर्षमा चाहिँ जसरी चाहिँ उहाँ एउटा जनकजीले गर्नुभयो, एकजना महिलाले चाहिँ एउटा अपहेलना जो गर्नुभएको थियो त्यसमा चाहिँ हामी एकदमै दुखित छौँ।
हजुर
हामी समग्र हामी सबै नेपाली जनताले हेरेका छौँ उहाँको जो एउटा चाहिँ व्यवहार जो देखाउनु भयो, उहाँले चाहिँ एकदमै चाहिँ एउटा मिडियाप्रति चाहिँ उहाँले घृणात्मक दृष्टिकोणले हेर्नुभएको थियो र उहाँले आफूलाई चाहिँ एकदमै ठुलो मान्छे भनेर जसरी उहाँले गर्नुभएको थियो, तर उहाँले चाहिँ त्यो गर्नुभएको होइन, आफू चाहिँ मिडियादेखि गिर्नुभएको छ। उहाँले चाहिँ एउटा आदर सत्कार र उहाँले चाहिँ एउटा चाहिँ सपोर्ट गर्ने बेला चाहिँ उहाँले चाहिँ एउटा चाहिँ जनकजीलाई चाहिँ जो 14 नम्बर वार्डमा चाहिँ गर्नुभयो त्यो चाहिँ एकदमै सबै नेपालीले चाहिँ एउटा चाहिँ मनमा चाहिँ एउटा पीडा बोकेका छन्।
ठिकै छ, ठिकै छ। हिमालजी, तपाईँ जे होस्, तपाईँले आज चाहिँ एउटा मिडियालाई माया गरेर यदि मिडियालाई कसैले केही भयो भन्यो भने त्यो तपाईँको पीडा मन पोलेर तपाईँले जुन भाव व्यक्त गर्नुभएको त्यो भित्र आत्मादेखि तपाईँको त्यो जवाब तपाईँले दिइरहनु भएको छ, रिस आक्रोश पोख्त गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा तपाईँहरूलाई परेको पीडा र वरपर कसैलाई पीडा परेको छ भने जनताको आवाजमा यसरी नै कल गरिदिनु होला र तपाईँहरूको सेवामा हामी जनताको आवाज र म व्यक्तिगत दीपक खाँड र काष्ठमण्डप टेलिभिजन परिवार नै तपाईँहरूको सेवामा समर्पित हुनेछ है त।
हजुर हजुर, ल हस् सर, हस् सर, धन्यवाद।
हस् हस्, thank you. र दर्शकवृन्द, अब एकदमै अन्तिमतिर आइसकेको छु र अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने प्लिज संयम भएर बसिदिनुहोस्। अब धेरै हामी अन्तिम अन्तिममा छौँ, अहिले त धेरै कोरोना भाइरस देखिएको छैन हाम्रो नेपालमा, त्यसै कारण एकदमै धैर्य गरेर बसिदिनु, धैर्य भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हेलो नमस्ते।
हेलो नमस्ते हजुर,
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला?
म काठमाडौँ कलङ्की 14
हजुर नाम भन्नुहोस् त।
विष्णु श्रेष्ठ।
हजुर के थियो होला भन्नुहोस् त, केही थियो तपाईँको भनाइ, केही थियो?
काष्ठमण्डपमा तपाईँको लिइरहेको छ नि यो हाम्रो जनताको आवाज भन्ने कुरा।
हजुर सर,
अनि तपाईँको वडाबाट दिने जुन राहत छ नि हजुरको काठमाडौँ तपाईँहरूले घरपेटीको आधार राखेर नागरिकताको फोटोकपी लिएर प्रत्येक घरमा तपाईँको बसेको मान्छे नागरिकता हुने
हजुर सर, हजुर हजुर। हुँदैन त, हुँदैन।
वडाको मान्छेहरूले मनोमानी तपाईँको त्यो जुन वितरण गर्छ राहतहरू भोटको आधारमा, भोटको लिस्टको आधारमा त वितरण गरेको खण्डमा यो राहत कसले
हजुर हजुर हजुर।
राहत पाउन पर्ने कसले भने तपाईँहरूसँग जानकारी लिनु।
रात दिनदिनै जो ज्याला मजदुरी गरेर खान्छन् तिनीहरूको लागि हो, जसको घरमा, जो नेपालीको घरमा दाल चामल छैन, जो भोकै छन् तिनीहरूको लागि हो।
तिनीहरूको लागि तर जनगणना अनुसार तपाईँको जुन लिस्टमा भोटर लिस्ट भएको र तपाईँको नागरिकता भएको मान्छेले मात्रै पाउने भन्ने होइन।
यो कहाँको, यो कुन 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 वडामा भएको छ भन्नुहोस् त, यस्तो भन्नुहोस् त।
यो प्रत्येक 14वटाको हुन्छ तपाईँको जुन नागरिकता लिएर तपाईँको त्यस्तोलाई चाहिँ पाउने।
हजुर
अब जो व्यक्ति गरिब मजदुर गरेको मान्छे नागरिकता त हुँदैन तपाईँको
यो 14 नम्बर वडामा, वडा भनेपछि तपाईँको चाहिँ यो कहाँ कुलेश्वरतिर
हजुर काठमाडौँ 14वटा म बोर्डरमा बस्छु, तपाईँको कलङ्की 14वटा 13 कालेमाटी अनि सुचामा बोर्डरमा हुन्छु म।
14 नम्बर वडा। हजुर यो जहिले यो 14 नम्बर वडाबाट चाहिँ वडाको चाहिँ धेरै गुनासोहरू आइरहेको छ सर। यो मैले बुझ्न सकेँ। 14 नम्बर, खालि 14 नम्बर वडाको हाम्रो जनताको आवाजमा बढी प्राय चाहिँ जनताको आवाज जबदेखि हामीले सुरुवात गरेका छौँ धेरै प्राय जस्तो चाहिँ 14 नम्बर वडाकै कुराहरू आइरहेको छ। यो चाहिँ हामीले बुझ्न सकिरहेको छैनौँ के।
यसको मैले हजुरलाई भन्नु खोजेको के भने हामी जस्तो व्यक्ति घर भएको व्यक्तिले राहत पाउनु भनेको त एकदम राम्रो कुरा हो नि त हजुरको।
हो हो
म कहाँ बसेको छ, हजुर कहाँ बस्नु भएको छ, जो मान्छेले पाउनु पर्ने राहत छ नि, गरिब दुर्बा विषय असहायले अपाङ्गले अनि तपाईँको रोगी
अनि तपाईँको जुन मजदुर गरेर खाने मजदुरहरूले पाउनु पर्ने हुन्छ होइन?
हजुर हो, ल ठिकै छ। मैले तपाईँको कुरा बुझेँ। यो सम्बन्धित ठाउँमा यो कुरा हामीले पुर्याउनेछौँ र तपाईँको आवाजलाई सबैले सुनिरहनु भएको छ होइन, देशव्यापी सुनिरहनु भएको छ सबैले। 14 नम्बर वडाको वडा अध्यक्षले, मेयर लगायत सबैले सुन्नुभएको होला, तपाईँको आवाज पुगिसकेको छ। र तपाईँले अहिले टेलिभिजन हेरिरहनु भएको छ भने म टेलिभिजन मार्फतबाट भन्न चाहन्छु, अब यसको आवाज हामीले अझ सम्बन्धित ठाउँमा पुर्याएर 14 नम्बर वडामा मात्रै यो बढी धेरै कुराहरू किन आइरहेको छ, यो चाहिँ हामीले अलिकति अझ यसलाई विस्तृत रूपमा रिपोर्टिङ गर्न जरुरी छ र त्यहाँका सम्बन्धित निकायहरूसँग, त्यहाँका वडा अध्यक्षज्यूहरूसँग र त्यहाँका प्रतिनिधिहरूसँग, त्यहाँका चाहिँ वरपरका जनताहरूसँग हामीले बुझ्न जरुरी छ। र अन्तिम म कल लिन चाहन्छु। हेलो नमस्ते।
हेलो।
हेलो नमस्ते, छोटोमा भन्नुहोस्, म अन्तिममा छु भन्नुहोस् त, अन्तिममा छु भन्नुहोस् त।
अनि सर, अनि के मेरो नाम पनि लिनु भयो हजुरले, मैले मेसेज पठाइदिएको छु होइन।
हजुर सर, कहाँबाट को बोल्नुभयो?
हजुर, म यहाँ के अरे रिसिङ गाउँपालिका एकबाट।
अब अनि के भयो, तपाईँको नाम मैले लिइसकेँ त, के गर्नु पर्यो तपाईँको?
हामीले पाएन क्या, त्यही भएर हामी कति यहाँ 32 जना यो एक थोपो पनि पाएन हेर्नुहोस् यहाँ।
त्यही त नि, तपाईँको त्यहाँ मैले रिसिङ त्यहाँ गाउँपालिका त्यहाँ सोध्न त पऱ्यो नि, मैले बुझ्न त पऱ्यो नि त, वडा अध्यक्षलाई बुझ्न पर्यो होइन।
मैले सुन्नु सर, के अरे मैले अध्यक्षले पनि सोधेको होइन, अनि सोधेको, अनि त्यहाँ के अरे त्यो एउटा माथि गाउँ र के अरे तल गाउँ चाहिँ बाँड्यो।
हजुर।
अनि हामीतिर हाम्रो चाहिँ यही नजिक चाहिँ दिएन क्या, त्यही भएर मलाई
ठिकै छ, त्यही त नि, मैले त्यही त नि तपाईँको नम्बर मैले तपाईँलाई के भनेको अघि भने तपाईँले मलाई एसएमएस गरिदिनुहोस् भनेको, तपाईँले मलाई एसएमएस गरिदिनुहोस् के तपाईँको वडा, तपाईँको नाम, कतिजना छन् राहत नपाएको मलाई।
सुन्नु न, के अरे मेरो 4 जना दान हो जम्मा होइन।
हजुर
अनि मेरो नाम एकबहादुर आले हो, त्यहाँ मैले त्यहाँ मेसेज पठाइदिएको छु।
ल सर, ल ल ल ल ल, तपाईँको मैले म्यासेज पाइसकेको छु, मैले म्यासेज हेरेर तपाईँलाई म जवाब दिनेछु। र अहिले समय एकदमै सकिसकेको छ, समय सकेर लाइभ पनि अब काटिने बेला भइसकेको छ। त्यसै कारण नव वर्षको सम्पूर्ण मेरा नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा इष्टमित्र, मेरा साथी जो मलाई चिन्नुभएको छ, जो मलाई चिन्दै हुनुहुन्छ, मेरा सम्पूर्ण आदरणीय मित्रहरूलाई फेरि पनि नव वर्षको शुभकामना व्यक्त गर्दै भोलि यसै समयमा जनताको आवाज लिएर आउने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।